कपाल cut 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 गरेर काट्नुपर्ने भयो अरे। अर्को तरुनी पट्याउनुको लागि ह्यान्डसम भएको अरे। घाम पनि यहाँ 10वटा घाम छ, देख्नु सक्नुहुन्छ। हेलो साथीहरू, गुड मर्निङ एभ्री वान होइन। आज चाहिँ हामी उहाँ र म चाहिँ होइन, मेरो बुढाको कपाल cut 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 गरेर काट्नुपर्ने भयो अरे। अनि यो लामो भयो अरे क्या यहाँ, अनि त्यही भएर हामी चाहिँ काट्नको लागि वसुन्धरा जाँदैछौँ साथीहरू। भर्खर हिँड्दै हिँड्दै जाँदैछौँ। यो कहाँ कुन ठाउँ पुग्यौँ भन्ने पनि थाहा छैन, आधी बाटोमा पुग्यौँ कि होइन। अनि घाम चाहिँ यस्तो धेरै छ कि बसमा हिँड्नलाई वाक वाक लाग्छ। अनि हाम्रो रुमदेखि ठिक ठिकै छ वसुन्धरा पुग्न, त्यही भएर चाहिँ हिँड्दै जाँदैछौँ साथीहरू। हामी चाहिँ फाइनली आइपुगेको छौँ। यो चाहिँ कहाँ भने के अरे ग्रिन सिटी हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा रहेछ। यही हो। उहाँले चाहिँ अनलाइनबाट हेरेर आउनु भयो अरे। अनि हामी चाहिँ टक्कसँगले चढ्दैछौँ।
त्यो त होइन क्या, उता पर।
अब हिरो बन्नु आएको मान्छे अब कसरी हिरो बन्छ हेरौँ है साथी।
हेलो साथीहरू, हामी चाहिँ हैन टक्कसँगले फाइनली पुगिसकेको छौँ। अनि उता मेरो बुढालाई चाहिँ पुरै नयाँ नयाँ कपडा लगाइदिनु हुँदैछ। अनि अब कपाल काट्नुपर्ने हुन्छ, यतातिर नि काट्दै हुनुहुन्छ।
हेलो साथीहरू, हामी चाहिँ कपाल सपाल काटेर होइन टक्कसँगले निस्किसकेको छ। मैले त कपाल काटेको होइन, उहाँले हो नि त। अनि हेर्न सक्नुहुन्छ before and after handsome handsome पल्टेर। अब अर्को नेपालमा के दुईवटा बुढी बिहे गर्नु ले के अरे कानुन छ नि त, दुईवटा बुढी। अनि म एउटा भयो, अनि अर्को तरुनी पट्याउनुको लागि ह्यान्डसम भएको अरे। हो कि होइन? हो होइन? हो भन्यो भने त खाइहाल्छ नि त मेरो हातको चाटा। अनि के गर्नु साथीहरू होइन। घाम पनि यहाँ 10वटा घाम छ, देख्नु सक्नुहुन्छ। अनि घाम मेरो बुढालाई के पिटौँ कि धुन्ड्याम हो, अनि कपाल नछु भन्छु, कपाल छोको छोको भएर जम्मा झरिसक्यो। कस्तो लागिरहेछ आफ्नो न्यु लुक?
बकवास।
के अरे बकवास दुःख दियो, बिहेपछि आडा आउनु लागेन।
बकवास।
अनि पहिला धुयो कपाल छेडेर कहाँ लगाइरहेको छ। अघिसम्म मैले सर्टले सफा गरिदिएको, सर्टले सफा गरिदिएको।
यहाँ चोक छ। यहाँ चोक त उडाइदिएछ त।
चोक खोज्नुहुन्छ अस्ति जेनजेटले उडाइदियो होइन चोक। कस्तो चोक खोज्या तपाईँले फेरि? चामाखुसी चोकै छैन नि, त्यो चोकै उडाइसकेको छ। लट्से मलको हालत यस्तो छ साथीहरू, अस्तिको जेनजेटको कारण अहिले चाहिँ बनाउने कार्यक्रम भइरहेछ। दसैँ आएछ, गाउँ जाने कार्यक्रम जारी नै छ साथी। चामाखुसी चोकै छैन साथीहरू, अस्ति जेनजेटको आन्दोलनले गर्दा उडी गएको छ। अनि हामी चाहिँ फर्किने कार्यक्रम हुँदैछ साथीहरू होइन।